एकजना महिलाले फेरि गिलास अड्काइन् भनेर एउटा झुम्रे युट्युब पत्रकारले सोसल मिडियामा व्यापकसँग त्यो भिडियो भाइरल बनाएका रहेछन्। मलाई पनि मेरा साथीभाइहरूले तिखेजी सबै भिडियो आयो, यो गिलास काण्डको बारेमा आएन, किन पछाडि हट्नुभयो भनेर मलाई घोच्या घोचे गर्नुभयो साथीहरू। मैले पनि त ल जा के ख्यासिन्छ र भनेर दाङको खतरनाक खोला ग्वार खोलाबाट चाहिँ यो गिलास काण्डबारे एउटा भिडियो पोस्ट आउँदैछु साथीहरू। अब यो गिलास अब ती महिलाले किन अब अड्काइन्, हुनसक्छ बाध्यात्मक परिस्थिति हुनसक्छ। बजारमा आजभोलि अब तरकारी निकै महँगो छ, अब खेतीपाती अब गतिलो छैन, त्यही भएर पनि होला लौका भान्टा काँक्रा सबै अब गाजर उजर सबै महँगो छ साथीहरू। त्यो कारणले गर्दा पनि हुन्छ एउटा बाध्यात्मक परिस्थिति। र गिलासै अड्काउनु पर्ने कारण चाहिँ ती महिलाले चाहिँ टराई पनि मार्न सक्छिन् होइन, एउटा प्र्याक्टिस त हो भनेर एउटा ख्यालख्यालैमा जाँचबुझ गर्न लागि होलिन् होइन, प्रयोगशाला विधि। अब यो विषयमा चाहिँ अब म नेपाल सरकारलाई पनि के भन्छु भनेपछि यो नेपालमा त हुन त अब गिलास फ्याक्ट्री गिलास कारखाना छैन, सबै बाहिर विदेशबाट आउने हो गिलासहरू। अब नेपाल सरकारले चाहिँ अलि ठुलो खालको गिलास ल्याउनु पर्यो, यो सानो यो कफी चिया पिउने गिलास चाहिँ बन्द गर्नु पर्यो, यो सिमानामा अलिकति कडाइ गर्नु पर्यो, यो साना गिलास चाहिँ भित्र दिनु भएन भनेर म नेपाल सरकारलाई नेपाल पुलिसलाई सचेत गराउन चाहन्छु। र हाम्रो साथीभाइहरूले चाहिँ तिखेजी यो चिया र अनि पानी पिउने बेला कफी पिउने बेला चाहिँ यो गिलासको याद आयो, साह्रै घिन लाग्छ भन्नुहुन्छ। त्यस्तो नसोच्नु होला साथीहरू, अब अड्काउनेले अड्काइहाल्यो, तपाईँहरू चाहिँ अड्काउनतिर नलाग्नु होला भनेर मैले यो ग्वार खोलाबाट चाहिँ सन्देश दिन चाहन्छु। Thank you so much, सबैको जय होस्।